प्रशासनकोले पनि कान खोलेर सुन्नुहोस्। हामी यहाँ फुर्सद भएर आएको छैनौँ। घरकै कतिवटा कामहरू छोडेर यहाँ आएको छौँ। यहाँ हामी किन आउनु पर्यो? अब हामी एक पछि तपाईँहरूलाई भन्दै जान्छौँ। प्रथम हामी स्लोगन लाउँछौँ, बाढ पीडित जिन्दाबाद, बाढ पीडित जिन्दाबाद, क्षतिपूरण पाउनै पर्छ, क्षतिपूरण पाउनै पर्छ, क्षतिपूरण किन ढिलो भयो? जिटिए जवाब देऊ, डिएम जवाब देऊ, एनएचपीसी जवाब देऊ, हामीलाई न्याय दिनै पर्छ। शरणार्थी भएर कति दिन बस्नु? जिटिए जवाब देऊ, हामी आफ्नो घरमा बस्नु पाउनै पर्छ, हामी आफ्नो घरमा बस्नु पाउनै पर्छ। एनएचपीसीले पैसा दिन्छु भन्दैछ, हाम्रो पक्षबाट किन ढिलो भयो? डिएम साहब जवाब देऊ, डिएम साहब जवाब देऊ, बीडीओ साहब जवाब देऊ। विशेष गरिकन आज हामी 4 अक्टोबर 2023 को दिन राति बिहानी पख टिस्टामा एउटा अप्राकृतिक भेल आएर तपाई हाम्रो आफू बस्ने घर, धन सम्पत्ति सम्पूर्ण बगाएर लिएर गयो अथवा डुबाएर लिएर गयो। त्यस समय यही कम्युनिटी हलमा, यही तल्लो तलामा रिलिफ क्याम्पहरू बनाइयो। केन्द्र सरकारको प्रतिनिधिदेखि लिएर राज्य सरकारको प्रतिनिधिदेखि लिएर जिटिए हुँदै पञ्चायतसम्मको प्रतिनिधिले तपाई हामीलाई आश्वासन दिएको थियो, तपाईहरूको सुरक्षा हामी गर्छौँ, तपाईहरूको घर हामी बनाइदिन्छौँ, तपाईहरूको क्षतिपूरण हामी दिलाइदिन्छौँ भनेर भनेको आज लगभग 2 वर्ष बित्न लाग्यो। आज हामी घरविहीन मानिसहरू, सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, तरै पनि अनुहारमा हाँसो, मुखमा मुस्कान लिएर हामी कहाँ पुगेन होला, कसलाई गुहार लगाएन होला, तर आजसम्म हामीले न्याय पाएनौँ। न्याय पाएको भए आज हामी यो पञ्चायतको अफिस अगाडि आएर बस्नुपर्ने बाध्यता हामीलाई थिएन। हामीले समयमा नानी पढाउन सकेको छैनौँ, समयमा हामीले आफ्नो संस्कृति मनाउन पाएको छैनौँ। तरै पनि यो गोर्खा जाति, यो पहाडको मानिस जहिले तहिले पीडा मनभित्र दबाएर अनुहारमा हाँसो स्वरूप हेरिरहेको छ। हामी डिएम साहबकोमा गएर पनि हाँसेरै फर्क्यौँ, जिटिएमा गएर पनि हाँसेरै फर्क्यौँ, बीडीओ साहबकोमा गएर पनि हाँसेरै फर्क्यौँ। हामी रुन्चे चाहिँ होइन, हामी रोएको थिएनौँ, तर हाम्रो हाँसो उनीहरूले देखेर यिनीहरूलाई त ढुक्कै रहेछ, यिनीहरू त खुसी रहेछ भन्ने कुरो उनीहरूले बुझ्यो, तर हाम्रो मनभित्रको पीडा उनीहरूले बुझेन। हामीले पोहोर यहाँबाट हामी 27 माइलसम्म जब पैदल यात्रा गरेर पुग्यौँ, त्यति बेला पनि एनएचपीसीको जीएम हामीसँग भेट्नु चाहेको थिएन, तर हाम्रो जुन भिड, हाम्रो जुन हुल, हाम्रो जुन प्रतिबद्धताले हामीले त्यहाँ एनएचपीसीको गेटलाई हामीले बन्द गरिदियौँ। हामीलाई त्यस बेलामा धेरै पत्रकार साथीहरूले पनि सहयोग गर्यो। म यहाँबाट मुखले नै भन्छु, कालिम्पोङबाट धेरै एनजिओहरू आयो, दार्जिलिङबाट एउटा राजनीतिक पार्टीका नेता, त्यस्ता हाम्रो पार्टीका अध्यक्ष पनि आयो। हाम्रो आन्दोलनलाई बल दिनुको निम्ति सबैले हामीलाई सहयोग गर्यो। अन्तमा जीएमले आएर हामीलाई सम्बोधन गरेर भनेको थियो त्यति बेला, हो, सायद हामीले बुझ्नुमा ढिलो गर्यौँ, यदि जिटिए र डिएम साहबले सर्वे गरिदिन्छ भने हामी जहाँबाट पनि पैसा दिनु तयार छौँ भनेर जीएमले, एनएचपीसीको जीएमले भनेको कुरो सायद आज कतिवटा पत्रकारको आर्काइभमा छ होला, भिडियोतिर छ होला। त्यति बेला कालिम्पोङबाट डिएसपी साहब पनि आउनुभएको थियो, उहाँले पनि बुझ्नु भएको थियो। आइसी साहेबहरू आउनुभएको थियो, उहाँले पनि थाहा पाउनु भएको थियो। तर तपाईँ र मेरो पीडा त्यो दिन अन्त भयो उनीहरूको लागि, तर हाम्रो पीडा अन्त भएन। हाम्रो पीडा जहाँको त्यहीँ छ। आजसम्म पनि हामीले गुहार लगाइरहेको छौँ। पटक पटक नोटिफिकेसन निस्किन्छ, पटक पटक नोटिफिकेसन निस्किन्छ, पटक पटक सभा हुन्छ, तर कागजले हाम्रो समस्या समाधान भएन। एउटा चेम्बरभित्र बसेर, एउटा एसी रुमभित्र बसेर उनीहरूले लिएको निर्णयले हामीलाई फल पाएन। अझै पनि हामी जहाँको ती छौँ। हामीले वाक्कै भइसक्यो। अब नोटिफिकेसन पढ्दा कोही भाइहरूले नोटिफिकेसन फेसबुकतिर हालिदिन्छ, आजै हुन्छ कि भोलि हुन्छ, तर हामी पर्खिबसेको छौँ। अन्तमा गएर हामीले कार्यक्रम घोषणा गर्यौँ। हामीले केही दिन अगाडि मात्रै यहीँनिर बसेर हामीले कार्यक्रम घोषणा गर्यौँ। अब हामी आन्दोलनमा उत्रिन्छौँ। आन्दोलनमा उत्रिनु हाम्रो गणतान्त्रिक अधिकार हो, देशको संविधानले दिएको अधिकार हो। कुनै पनि नागरिकलाई अन्याय र अत्याचार हुन्छ भने ऊ सडकमा आउनु पाउनुपर्छ, उसलाई प्रशासनले सुरक्षा दिनुपर्छ। प्रशासन पनि एक पक्ष लागेर, सरकारको पक्षमा लागेर जनतालाई उसले अत्याचार गर्नु पाउँदैन। पुलिस प्रशासन भनेको जनताको सुरक्षाको निम्ति हुनुपर्छ। यसैले हामीले यो देशको संविधानलाई शिरोपर राखेर, गणतन्त्रलाई शिरोपर राखेर अब हामीले निर्णय गर्यौँ, अब हामी आन्दोलनमा जान्छौँ। हामीले घोषणा गरेको छौँ, 15 तारिकको दिन हामी अस्तव्यस्त पार्नेछौँ। हामी अस्तव्यस्त पार्दाखेरि हामीलाई के हुन्छ त्यति बेला हुन्छ। आज हामी सोच्दैनौँ। हामी बस्ने घर त गयो, हामीले जोगाड गरेको सुत्ने पलङ त गयो, कुखुराको खोर गयो, नानीको किताब गयो, हेर्ने टिभी गयो, सिटिङ रुमको हाम्रो पकाउने हाम्रो सर्वस्व गयो। अब हामीलाई के को डर? अब हामीलाई के को डर? हामीलाई जति हेलचेक्रा गरेको छ यो प्रशासनले, अब हामी मान्दैनौँ। टिस्टाको मान्छे, नजोकको मान्छे, गेलखोलाको मान्छेलाई एउटा नोटिफिकेसन निकालिदियो भने एक महिना सुत्छ भनेर सोच्यो। अब हामी यस्तो हुनु दिँदैनौँ। हो, हामीले थाहा पायौँ, हिजो मात्र एउटा नोटिफिकेसन निस्केको छ, हामीले थाहा पायौँ। तर त्यो नोटिफिकेसनको आडमा एक दुईजना भाइहरूले हाम्रो मान्छेलाई 7 तारिक सर्वे हुन्छ भनेर मेसेज गर्दैछ भट्टाभट। यदि सर्वे भएन भने त्यसको जिम्मेवारी त्यो भाइहरूले लिनुपर्छ, त्यो भाइहरूले लिनुपर्छ। आज प्रशासनले पनि त्यो मान्छेहरूलाई चिन्हित गरेर, रिउमा फैलाउनेहरूलाई चिन्हित गरेर सजाय गरेको हुनुपर्छ। हामीलाई यहाँ टुटाउने प्रयास गर्दैछ। कसको आडमा, कसको आडमा झुटो अफवाह फैलाउँदैछ, प्रशासनले चिन्हित गर्नुपर्छ। हामी यहाँ धरनामा आउँछ भन्दैमा यो सरकारी सम्पत्तिको सुरक्षा गर्नु तपाईँहरू आएर मात्रै हुँदैन, हाम्रो पीडा बुझ्नु तपाईँहरू आउनुभयो। कुनै पुलिस अफसरहरू हाम्रो घरमा आएर सोध्नुभयो, तपाईँहरूले कम्पन्सेसन पाए कि पाएन सोध्नुभयो? जब हामीले आन्दोलन गर्छ त्यति बेला पुलिस प्रशासनहरू आइपुग्छ। किन? कसको सुरक्षाको निम्ति? हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ। जब हामी एनएचपीसी जान्छौँ त्यहीँनिर तपाईँहरूलाई देख्छौँ, जब यहाँ आउँछौँ यहीँनिर तपाईँहरूलाई देख्छौँ। तर हाम्रो अनुहारहरू, हाम्रो बसेको मान्छेहरू कसरी बसिरहेको छ तपाईँहरू गएर सोध्नु त हुँदैन त? किन सोध्नु हुँदैन? तपाईँहरू मान्छे होइन? तपाईँकोमा माया छैन? तपाईँले पीडा महसुस गर्नु सक्नुहुन्न? हामीले यहाँ डम्पिङ हाल्दाखेरि, सुरक्षाको निम्ति डम्पिङ हाल्दाखेरि हामीलाई डिएम साहबले बोलाएर धम्की दियो, नेसनल हाइवेमा भिआइपीहरू हिँड्छ, डम्पिङ हाल्नु हुँदैन, नोकरी जान्छ हाम्रो भनेर हामीलाई धम्की दियो। आज त्यो नेसनल हाइवेमा हिँड्ने भिआइपीहरूले टिस्टाको डुबेको घरहरू देखेको छैन, देखेको छैन। यो किन अन्याय हुँदैछ? हामीलाई पहिल्यैदेखि हुँदैन दिँदैन भनेको भए हामी अर्को उपाय गर्ने थियौँ, हामी अर्को उपाय गर्ने थियौँ, के गर्नुपर्छ हामी गर्ने थियौँ। तर आजसम्म हामीले यो संरक्षण मञ्चले न कुनै राजनीति गर्यो, न कुनै राजनीतिक झन्डा बोक्यो, तर पनि हामीलाई किन यस्तो प्रताडना, किन यस्तो अन्याय? 25 मई 2025 को दिन हामी बीडीओ साहबको अफिसमा बस्यौँ। एक्जिक्युटिभ डाइरेक्टर डिजास्टर म्यानेजमेन्टको उहाँको चेयरम्यानसिपमा हामीले मिटिङ बस्यौँ। 4 जना सभासद सभामा थियो, बीडीओ साहब, डीएमको प्रतिनिधि, एनएचपीसीको प्रतिनिधि, टिस्टा ग्राम पञ्चायतको हाम्रो उपप्रधान, 2 जना मेम्बर, टिस्टा क्षेत्रको समितिका मेम्बर, नजोकको प्रधान, यो ब्लक 1 को सभापति अनि म र मदन छेत्री त्यो सभामा थियौँ। त्यो सभाले निर्णय लियो, अब 15 दिनभित्रमा सर्वे हुन्छ। डीएम साहबले टेक्निकल हेड दिन्छ 15 दिनभित्रमा। आज कति दिन भयो भन्नुहोस्, कति दिन भयो भन्नुहोस्?
एक महिना 5 दिन 6 दिन भयो।
एक महिना पार भएर गयो। यहाँ आइसी साहबलाई मैले देखेँ, यहाँ ओसी साहबलाई मैले देखेँ। तपाईँहरूले पनि सुन्नुहोस् हाम्रो कुरा, तपाईँहरूले पनि बुझिदिनुहोस् हाम्रो कुरा। हामीलाई किन अन्याय गर्दैछ, हामीलाई किन अन्यलमा पार्दैछ? आज यत्रो दिन बितेर जाँदासम्म पनि हामीले पर्खिबस्यौँ। हामीले मेम्बरलाई भन्यौँ, हामीले उपप्रधानलाई भन्यौँ, आज भोलि हामीले सभासदलाई भन्यौँ, आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, निकोर्सी हुन्छ। जब यो पानी घिस्रोदेखि माथि आयो, जब सास फेर्नु साह्रो पर्यो, तब मान्छेले जे पनि गर्नु सक्छ। मर्नुभन्दा बौलाउनु निको भन्छ नि उहिलेको मान्छेले, मर्नुभन्दा बौलाउनु निको। हामी मर्नुभन्दा बौलाउनु चाहन्छौँ बरु। सुन्नुहोस् तपाईँहरूले, हामीले त्यही कारण घोषणा गर्यौँ। जब घोषणा भयो, हिजो 3 तारिकको दिन फेरि हतार हतार एउटा नोटिफिकेसन निस्क्यो। त्यो नोटिफिकेसन देखाएर 7 तारिक सर्वे हुन्छ भनेर भन्छ। नोटिफिकेसनमा मदन छेत्री टिस्टा संरक्षण मञ्चको अध्यक्षको नाम छ, मेरो नाम छ। हामीलाई थाहा छैन सर्वे कहिले हुन्छ भनेर। तर त्यो एक दुईजना भाइहरूले कसरी सर्वे हुन्छ भनेर यहाँ सेयर गरी हिँड्दैछ। कसको आँटले? आज एक्जिक्युटिभ डाइरेक्टरले संरक्षण मञ्चको अध्यक्षलाई फोन गरेर कुनै वार्ता गरेको छैन, बीडीओ साहबले वार्ता गरेको छैन, हामीलाई एउटा चिठीसम्म पनि आएको छैन। तर हामीलाई कसले सोध्छ, कसले सोध्छ भन्नुहोस् त? हामीलाई पुलिस प्रशासनले मात्र सोध्छ तपाईँको कार्यक्रम के हो भनेर। हो कि होइन? हामीलाई पुलिस प्रशासनले मात्र सोध्छ। अन्त यो के गर्नु अब हामी? आज हामीले यहाँ भनेको छौँ, हामी पञ्चायत अफिस पनि जान्छौँ, डीएम अफिस पनि जान्छौँ, एनएचपीसी पनि जान्छौँ। त्यहाँबाट अन्तिममा गएर 15 तारिकको हाम्रो डिक्लेरेसन हामीले भनेको छौँ। आज यो हाम्रो वार्मअप मात्रै हो। के भयो भन्नुहोस् त? वार्मअप मात्रै हो, यो एक्सर्साइज मात्रै हो। यो आज हाम्रो यो हाम्रो आन्दोलन अझै बढ्दै जान्छ, बढ्दै जान्छ। यहाँ हामीले देख्यौँ आज पञ्चायतमा आज को छ को छैन हामीलाई थाहा छैन। आज हामी यहाँ छौँ, यो जनता यहाँ छ, यो पीडित यहाँ छ। तर यो जनताले भोट हालेर जितेका यो चौकीमा बस्नुहुने पञ्चायत मेम्बरहरू, उपप्रधानहरू यहाँ देखेको छैनौँ हामीले। यो दुःखलाग्दो कुरा हो, यो दुःखलाग्दो कुरा हो। आज उहाँहरू यहाँ हुनुपर्ने थियो। हामी यहाँ आउँछौँ भनेर हामीले हिजै चिठी यहाँ दिएको, हामीले हिजै दिएको चिठी। हामी गणतन्त्रमा विश्वास गर्छौँ, हामी कानुन हातमा लिँदैनौँ। हामीले हिजै उहाँहरूलाई भनेको, हाम्रो समस्या समाधान भएन, हामी पञ्चायत अफिसमा आउँछौँ भनेर हिजो हामीले यहाँ चिठी दिएर हामीले रिसिभ गराएर गएको। आज यो अफिस छैन, हामीले यहाँ ताला लाउँदा पनि हुन्छ। अब ताला लाउनु कि नलाउनु? यहाँ छैन, यहाँ कोही छैन। यहाँ अहिले खालि यहाँ सेक्रेटरी हुनुहुन्छ होला। रेस्पोन्स छैन, रेस्पोन्स छैन। हामीलाई उहाँहरूले भोटको बेलामा मात्रै माया गर्नुभयो, यो दुःखको बेलामा माया गर्नु भएन। यो कुरा उहाँहरूले याद गर्नुपर्छ, बुझ्नुपर्छ। यहाँ आज कालिम्पोङबाट आइसी साहब आउनुभयो भनेर थाहा पाउनुभयो भने त सायद बिडिओ साहबले पनि थाहा पाउनु भएको छ, सायद डिएम साहबले पनि थाहा पाउनु भएको छ, सायद हाम्रो सभासदले पनि थाहा पाउनु भएको छ। के तपाईँहरू चाहनुहुन्छ हाम्रो 15 तारिकको अस्तव्यस्त बन्द गर्नु? तपाईँहरू हेर्नु चाहनुहुन्छ? चाहनुहुन्छ भने नगर्नुहोस् केही पनि। हामी पनि सडकमा देखाउँछौँ। अब हामी पनि सडकमा देखाउँछौँ। अब टिस्टा मात्रै होइन, हाम्रो पहुँच अरू ठाउँमा पनि छ, याद गर्नुहोस्। हामी गएको पो छैनौँ त, भनेको पो छैनौँ त। यदि गएर भन्यौँ भने टिस्टा मात्रै होइन, हामी अरू ठाउँ पनि अस्तव्यस्त पार्नु हाम्रोमा तागत छ, याद गर्नुहोस् तपाईँहरूले। यसैले गर्दाखेरि हामी यहाँ केही समय बस्छौँ अझै पनि। यदि यहाँबाट हामीलाई कुनै रेस्पोन्स आएन भने सायद आजैदेखि यो आन्दोलनले अर्को नयाँ मोड लिन सक्छ। यो कुरा तपाईँहरूले याद गर्नु भन्न चाहन्छु आजैदेखि, किनभने हामीले हिजो चिठी दिएर गएपछि आज अफिसमा कोही पनि छैन। के हो यो? के हो यो? त्यसले गर्दाखेरि यहाँ तपाईँहरू जति पनि रेस्पेक्टेड अफिसर्सहरू आउनु भएको छ, तपाईँहरूले संवाद गरिदिनुहोस् उहाँहरूलाई, भनिदिनुहोस् उहाँहरूलाई। तपाईँहरूको दायित्व यो अफिसको सुरक्षा मात्रै होइन, तपाईँहरूको दायित्व हाम्रो सुरक्षा पनि हो तपाईँहरूको। तपाईँहरूले भनिदिनु पर्छ उहाँहरूलाई। यसैले गर्दाखेरि म यहाँबाट यही कुराहरू राखेर तपाईँहरूकोबाट म यो भाषणबाट बिदा लिएर यो धरनामा म फेरि बस्नेछु। आवश्यक पऱ्यो भने मेरो कुरो फेरि राख्नेछु। बाढ पीडित, बाढ पीडित।
जिन्दाबाद।